लेकको जडीबुटी पदम्चाल, यो चाहिँ हाम्रो पदम्चाल खेती साथीहरू। लेकको जडीबुटी, यो चाहिँ अचार बनाएर खान मिल्ने, यो अचार बनाएर खान मिल्ने हैन। यो चाहिँ एकदमै राम्रो हुन्छ, यो जिउ दुखेको, रगत जाम भएको हैन शरीरमा चाहिँ एकदम राम्रो हुन्छ। हेर्नु साथीहरू, यहाँनिर चाहिँ हामीले यी गुरुबाको पनि छ साथीहरू। यो चाहिँ हामीले खेती गरेको गुरुबाकोहरू पनि छ। अनि यस पदम्चाल होइन, अनि चिराइतो, अनि स्याउ खेती पनि छ साथीहरू। पुरै पुरै चिराइतो छ साथीहरू यहाँ चाहिँ। अनि यो चाहिँ पदम्चाल, हेर्नु साथीहरू, पदम्चाल पुरै पदम्चाल खेती हैन, पदम्चाल। अनि यो बिउ हो, योले उमार्ने हो अरू। अनि यहाँ चाहिँ झाँडीसल्ला छ साथीहरू पुरै। यो चाहिँ पदम्चाल साथीहरू, यो चाहिँ हामीले खेती गरेको राम्रो मध्येमा पर्छ। यो चाहिँ खानु पनि मिल्ने अहिले होइन, चट्ट अचार सचार बनाएर है। हेर्नु साथीहरू यहाँ, ल हेर साथीहरू, यो बिरुवा सबै ल्याएर रोप्ने बुढा मान्छे चाहिँ उता हो होइन। ल है साथीहरू, कसले खाने यो अब? यो एरिया पुरै हामीले हाँडो बाउको योजना चाहिँ यो एरिया पुरै जडीबुटी खेती गर्ने योजना छ साथीहरू। कहाँसम्म सक्सेस हुन्छ थाहा छैन। ल साथीहरू, यस्तो पदम्चाल हेर्दै हेर्दै पुरै पदम्चाल होइन। अनि यो चाहिँ यहाँ चाहिँ हामीले चिराइतो र ऊ पनि रोपेको छ। यसको अब आम्दानी त आउने बेला भएको छैन, तर आम्दानी राम्रै हुन्छ यसको। अनि यो चाहिँ पुरै झाँडी सल्लाह साथीहरू, झाँडी सल्लाह। यहाँ त्यो चिराइतो पनि छ है। अनि झाँडी सल्लाह हेर्नु साथीहरू, यो ठुल्ठुलो भइसक्यो, यो चाहिँ 2 वर्ष 3 वर्ष भइसक्यो है। झाँडी सल्लाहको बिउ चाहियो भने पनि सम्पर्क गर्नु होला साथीहरू, तपाईँहरूलाई उपलब्ध गराउने छु। अनि चिराइतो सतुवा गो चाहियो भने पनि सम्पर्क गर्नु होला। अहिले हाम्रो चाहिँ योभन्दा मुनिलोपट्टि भागमा चाहिँ सतुवा रोपेको छ, अनि स्याउ होइन, चिलिमिले, यस्तो यस्तो जडीबुटीहरू धेरै छ साथीहरू यहाँ। सतुवा, चिलिमिले, झाँडी सल्लाह, पदम्चाल होइन, यस्तो धेरै छ यहाँ चाहिँ। अनि हाम्रो बुढापाकाले पहिला पहिला चकमकमा आगो पार्ने के भन्छ त्यसलाई, झुल कि के भन्छ, त्यो चाहिँ यो हो है साथीहरू। यो चाहिँ झुल, हाम्रो बुढापाकाहरूले पहिला पहिला चकमकमा आगो पार्ने झुल यो। यो चाहिँ पुर्खाहरूले आगो नहुँदा ढुङ्गामा राखेर आगो पार्ने यो चाहिँ चकमकले। यही हो साथीहरू, के अरे चिलिमिले भनेको चाहिँ यही हो, यही हो। चिलिमिली खेती पनि छ यहाँ। यहाँ धेरै जडीबुटीहरू छ साथीहरू। जडीबुटीहरू चाहिँ चाहियो भने सम्पर्क राखौँ साथीहरू, बिउ हामी उपलब्ध गराउँछौँ। चिराइतोदेखि लिएर झाँग्री सल्लाह, पदम्चाल होइन, अनि यो सतुवा, अनि चिलिमिले, अनि यो झुल, झुल कि के भन्छ त्यसलाई, यसको रुवा निक्लिन्छ, यसमा चकमक पारेर चाहिँ यसको चाहिँ आगो पार्ने हो साथीहरू, त्यस्तो छ। अनि सम्पर्क गर्नु, हामीलाई सम्पर्क गरिसकेपछि तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ साथीहरू। केही छैन साथीहरू, बिरुवा चाहेमा फर्मी कन्ट्याक्ट, तपाईँहरू घर घर आइपुग्छ। कति चाहिने हो, गुरुबाकोदेखि लिएर झाँक्री सल्लाह पदमचाल के चाहिने तपाईँहरू सब उपलब्ध छ। हाम्रो यो चाहिँ हाम्रो फर्मको नाम के अरे बा? हाम्रो फर्मको नाम चाहिँ मिलन जडीबुटी फर्म। यो चाहिँ फर्मै दर्ता गरेर पूर्ण रूपमा उत्पादन गरेको हो होइन। तपाईँहरूलाई सबै व्यवस्था हुन्छ। अनि आलु खेती, अहिले त्रिपुरा सुन्दरी गाउँपालिकाले आलु किसानहरूको मर्माको लागि मर्म बुझेर नै खारीचोरमा सेल्स सेन्टर राखेको छ। हामी चाहिँ यो आलु सबै त्यहीँ बेच्नेछौँ होइन। अनि अर्कोचोटि अनुदान पनि राम्रै दिने कुरा छ। आलु पकेट क्षेत्र चाहिँ पोखरे होइन, त्यो भएर आलु सँगसँगै यो डिलडिल आलुको डिलडिलमा रोप्ने हो यो पदमचालहरू चाहिँ। अब तपाईँहरूलाई चाहिने हो भने चाहिँ खबर गर्नु होला साथीहरू, हामी उपलब्ध गराउँछौँ, जे चाहे त्यही उपलब्ध गराउँछौँ, तर बेलामा कन्ट्याक्ट गर्नु होला है साथीहरू। झाँक्री सल्लाहको बिरुवा चाहे कि सत्त चाहे कि होइन, अनि यो पदमचालको बिउ चाहे कि। यसपालि चाहिँ पदमचाल यहाँ अलिक धेरै भएको रहेछ। यो त अब एक लोफ्राको 100 रुपियाँभन्दा बढी पर्छ साथीहरू। यो लेकमा फल्ने हो नि त्यो त, एक लोफ्राको एउटाको 100 रुपियाँ पर्छ। एक केजी टमाटर खा भन्दा नि खतरा हो यो फेरि, होइन त बा? यसले फेरि मर्केको सर्केको रगत जाम भएको भाँचेको ठाउँमा नि काम लाग्ने हो नि यो पदमचाल।
औषधि हो नि यो। हो, मर्किएको यो खाने
औषधि हालेको छैन साथीहरू यसमा, फेरि औषधि हालेको टमाटर खानुभन्दा यो खानु एकदम बेस्ट छ है साथीहरू,
केमिकल हाल्यो होइन,
केमिकल हालेको होइन। अनि आलु एक घेरा रोएको ठाउँमा आलु यस्तरी फल्छ साथीहरू। यी
आल्सी रोप्ने छ तर
आलु रोइन्छ अनि पैसा तिरेर रोप्यो यस्तै हो। यो चाहिँ पुरै हाम्रो 12-15 रोपानी। अनि यो टावर यो भातिया सन्तानले यो बिचमै ल्याएर टावर राखिदिएपछि सबै सखाप। अनि यहाँ जडीबुटीभन्दा अरू हुने कुरा छैन साथीहरू। डाँडा काँडा हरियाली झरना यो भरिपूर्ण भएको हाम्रो त्रिपुरा। आफ्नो आफ्नो ठाउँ सोसियल मिडियाबाट प्रचार गरौँ है साथीहरू।